रजतकोट अङ्कल यानि कि प्रकाश सुवेदी फ्यामिलीसहित फिल्म हेरेर आउनुभएको छ र अब हामी तपाईँको प्रतिक्रिया लिन्छौँ। भित्र अलिकति भिडभाडमा सम्भव भएन। कस्तो लाग्यो फिल्म तपाईँलाई?
म अघि पनि मैले एउटा मिडियालाई यही कुरो भनेको थिएँ, यही कुरो दोहोऱ्याउँछु म। पहिला कुरा हलमा एम्बुलेन्स थापेर इन्टरभ्यू लिनु हुँदैन, होइन, हल बाहिर लिनुपर्छ। यही कुराको हामी यसलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा लागेका छौँ। यसरी एम्बुलेन्स थाप्नु हुँदैन। सोध्नुभयो, सबैजना हुनुहुन्छ, अग्रज कलाकारहरू हुनुहुन्छ, त्यस कारणले सोधेको सठिक रूपमा जवाब दिन्छु म। पहिलो जुन पार्ट छ नि, पहिलो पार्टमा हामीले हेरिआएकै चिजहरू, होइन, अब एक दुईवटा शब्द छन् त्यसलाई ठ्याक्कै भन्ने चाहिँ त्यो शब्द भन्दिनँ म, किनकि मैले मेरो कार्यक्रममा पनि भन्नुपर्ने हुन्छ। के चाहिँ भन्छु, यति मात्रै भन्छु कि जसरी हामीले मेरी बादशाही, तितो सत्य, शक्ति गोनी आदि इत्यादि सिरियलहरूमा जे जे हेरेका थियौँ, जसरी रमाइलो मान्थ्यौँ, त्यो रमाइलो भरपुर भयो हामीलाई अगाडि सुरुको पार्टमा। र दर्शकहरूले मन पराएपछि नि हामीहरूलाई सोध्ने होइन, दर्शकहरूले यति मजाले इन्जोय गर्नुभएको छ, ताली बजाउनु भएको छ, हाँस्नुभएको छ, मेरो दायाँ बायाँ छेउछाउमा बसेर जसरी रमाइलो गर्नुभएको छ, म पनि दर्शकको साथमा छु क्या। अब हामी कतिपय समीक्षकहरूलाई मन नपरेको सिनेमा दर्शकहरूले औधी मन परिरहेको हुन्छ,